मण्डली विश्वासी मित्रहरू, आजको सेवामा फेरि पनि यहाँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। मण्डली विश्वासी मित्रहरू, हामी नियमित रूपमा परमेश्वरको नाउँमा प्रार्थना लिएर आइराखेका छौँ। हामीमा चाहे जस्तो सुकै समस्या होस्, चाहे हामीमा जस्तो सुकै अप्ठ्यारो होस्, तर हामी हर समय निरन्तर परमेश्वरको सेवामा छौँ। प्रभुले सहायता गर्नुभएको छ, हामी अत्यन्तै खुसी छौँ। मण्डली विश्वासी मित्रहरू, हजुरहरू पनि परमेश्वरको सेवामा, परमेश्वरको समीपमा हर समय निरन्तर लागिराख्नुहोस्। हाम्रो हजुरहरू सबैजनाको लागि निरन्तर प्रार्थना छ। परमेश्वरले तपाईँसँग चाहनुभएको कुराहरू धेरै छन् अनि परमेश्वरले तपाईँलाई जीवनमा धेरै कुराको सहायता दिन चाहनुभएको छ। मण्डली विश्वासी मित्रहरू, अनि परमेश्वरको प्रेमले, परमेश्वरको आशीर्वादले, परमेश्वरको शक्तिले, परमेश्वरको इच्छाले, परमेश्वरको सामर्थ्यले हामी सबैमा उहाँले आफ्नो निगाह दिइराख्नु भएको छ र हामी आशिषमय भइराखेका छौँ। विश्वासी मण्डली मित्रहरू, आजको प्रार्थना हजुरहरूले कति पनि नछुटाएर सुन्नुहोला। नियमित रूपमा प्रार्थना गरिराखेका छौँ। हाम्रो सबै सब्सक्राइबर मित्रहरूको लागि हाम्रो प्रार्थना छ। अनि हजुरहरूको पनि प्रार्थना आशिषहरू छन् भने हामीलाई भिडियोको डिस्क्रिप्सनमा लेखिएको नम्बरमा आफ्नो प्रार्थना आशिषहरू लेखेर पठाउन सक्नुहुनेछ र सिधा वाट्सएपमा कल मार्फत पनि प्रार्थना आशिष दिन सक्नुहुनेछ। विश्वासी मण्डली मित्रहरू, हामी निरन्तर प्रार्थनामा छौँ। निरन्तर सेवाले परमेश्वरको आशिषले हामीलाई सहायता गर्नुभएको छ भने यो प्रार्थना पुरा सुन्नुहोस् अनि परमेश्वरको समीपमा आउनुहोस्। यो प्रार्थना केवल तपाईँको लागि मात्रै हो। अझ हर समय तपाईँले भन्नुहोस्, प्रभु मेरो जीवनमा तपाईँको प्रार्थनाको आवश्यकता छ, मलाई प्रार्थनाको योद्धा बनाउनुहोस्। प्रभु मलाई चङ्गाईको आशा छ, तपाईँले मलाई चङ्गाई बढाउनुहोस्। आज हामी बोल्नलाई, आज हामी परमेश्वरको नजिक जानलाई, आज हामी परमेश्वरको उपस्थितिमा जानलाई इच्छा गर्छौँ, तर हाम्रो जीवनमा बाधाहरू आएका छन्, कुराहरू आएका छन्। सबै कुराहरूमा तपाईँले परमेश्वरलाई पुकार्नुभयो भने परमेश्वरले तपाईँलाई एकदमै नसोचेको कार्य गराउँदै हुनुहुन्छ। हालेलुया। आजको प्रार्थना विषयहरू रहेका छन्। येशूमा चङ्गाई छ, येशूमा उद्धार छ, येशूमा आनन्द पनि छ, येशूमा छुटकारा पनि छ, येशूमा जीवन पनि छ, येशूमा मुक्ति पनि छ, येशूमा आशा पनि छ, येशूमा भरोसा पनि छ। केवल यी कुराहरू तपाईँले परमेश्वरसँग सुम्पिदिनु भयो भने अवश्य पनि तपाईँ चङ्गाई हुनुहुनेछ। आजको प्रार्थनाले तपाईँ चङ्गाई हुनुहोस्, हाम्रो यही कामना छ, हाम्रो यही प्रार्थना छ। प्रभुले तपाईँहरूलाई हर समय चङ्गाईमा, स्वस्थमा, आरोग्यतामा तपाईँलाई प्रभुले जीवन दिन चाहनुभएको छ, मुक्ति दिन चाहनुभएको छ, आशा दिन चाहनुभएको छ, भरोसा दिन चाहनुभएको छ। केवल हामीले संसारको मानिसहरूमा भन्दा परमेश्वरमा भरोसा गरौँ। परमेश्वरले नै हामीलाई सबै कुराको सहायता गर्नुहुनेछ है। अनि कति पनि तपाईँहरू चाहिँ नआत्तिनुहोस्, निरन्तर प्रार्थनामा लागिराख्नुहोस्। हामी पनि प्रार्थनामा छौँ। अनि सबैजना आज आउनुहोस्, अब प्रार्थनामा लागौँ। सबैजनाले यो च्यानलमा नयाँ हुनुहुन्छ भने कुन देश, कुन जिल्ला, कहाँबाट यो प्रार्थना सुन्दै हुनुहुन्छ अनि कमेन्ट गरिकन आफ्नो प्रार्थना आशिषहरू पनि राख्न सक्नुहुनेछ। अनि हामी प्रत्येक महिनाको पहिलो मङ्गलबार अनि अन्तिम शुक्रबार चाहिँ नि हजुरहरूले लेखी पठाउनु भएको प्रार्थनाहरूलाई प्रार्थनामा समेटेका छौँ। अनि हामी 24 आवर तपाईँहरूको लागि प्रार्थनामा पनि बसिराखेका छौँ, प्रार्थनामा छौँ। आउनुहोस्, परमेश्वरलाई पुकारौँ अनि परमेश्वरको नाउँमा प्रार्थना गरौँ। हे धन्यवाद छ महान प्रभु येशू, म तपाईँलाई सबै कुरामा, सबै सत्यतामा, सबै धार्मिकतामा, सबै अनुग्रहमा, तपाईँ परमेश्वरको उपस्थितिमा अनि तपाईँको राज्यमा मेरो हृदयले जो पनि सोच्दछ, प्रभु म तपाईँलाई धन्यवाद चढाउँदछु। म तपाईँलाई हर समय धन्यवाद दिन चाहन्छु। तपाईँ मेरो परमेश्वर हुनुहुन्छ। हे मेरो स्वर्गीय पिता, पवित्र आत्मा, तपाईँ परमेश्वरलाई धन्यवाद छ। तपाईँ मेरो महिमाको योग्य हुनुहुन्छ। तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु। प्रभुजी, आज साँच्चीकै यो प्रार्थना तपाईँको छोराछोरीले सुनिराख्नु भएको छ। अनि यो प्रार्थना जति छोराछोरीले सुन्नुभएको छ, सबै तपाईँको छोराछोरीलाई आशिषमय बनाउनुहोस्। सबै तपाईँको छोराछोरीलाई निको चङ्गाई स्वस्थ आरोग्यता राख्नुहोस्। सबै तपाईँको छोराछोरीमा असलको सहायताले भर्नुहोस् प्रभुजी। म तपाईँसँग यही मेरो हृदयबाट पुकारा गर्दछु अनि म अन्तर्बिन्दु प्रार्थना भेटी तपाईँमा चढाउँदछु। परमेश्वर बुवा, तपाईँ मानिसहरूमा आशा, भरोसा, जीवन, मुक्ति, चङ्गाई, उद्धार, आनन्द र छुटकाराको योग्य हुनुहुन्छ। हामीले तपाईँ परमेश्वरलाई पुकार्छौँ अनि हामीले तपाईँ परमेश्वरलाई खोज्छौँ। तपाईँ परमेश्वरले हाम्रो प्रार्थना सुन्नुभएको छ। प्रभुजी, मानिसहरूमा धेरै कष्टहरू आउँछन्, धेरै दुःखहरू आउँछन्, धेरै किसिमका रोगहरू लाग्छन्, धेरै किसिमका समस्याहरू आउँछन्। हे परमेश्वर बुवा, म तपाईँसँग यी सबै समस्याहरूलाई तपाईँको हातमा राख्दछु। विशेष गरिकन प्रभुजी, आज तपाईँ परमेश्वरको नाउँमा हामीले प्रार्थना गर्न चाहन्छौँ। येशू तपाईँमा जीवन छ। हे परमेश्वर पिता, मानिसहरू आफ्नो जीवनबाट हार खाएर, आफ्नो जीवनबाट थकित भएर, आफ्नो कामबाट थकित भएर, आफ्ना परिवारबाट थकित भएर, आफ्नो धेरै किसिमका समस्याहरूबाट थकित भएर प्रभुजी मानिसहरूले जीवन खोजिराखेका छन्। म कस्तो जीवन जिराखेको छु, म कस्तो जीवन बाँच्नुपर्ने हो मानिसहरूलाई थाहा छैन। तर तपाईँ परमेश्वरले प्रभु आज तपाईँको छोराछोरीलाई असल जीवन दिनुहोस्। किनभने तपाईँ परमेश्वरको वचनले भन्दछ प्रभुजी, बाटो म हुँ अनि सत्य पनि म हुँ र जीवन पनि म हुँ। हे परमेश्वर, अरू कसैले भनेन बाटो, सत्य र जीवन म हुँ, कोही कसैले भनेको छैन प्रभुजी। केवल तपाईँ परमेश्वरले आफ्ना छोराछोरीहरूलाई आज असल जीवन दिनलाई तपाईँ परमेश्वरले सहायता गर्नुभएको छ। हे पवित्र आत्मा, यो समयमा तपाईँको महिमालाई, तपाईँको नाउँलाई, तपाईँको पुकारालाई, तपाईँ परमेश्वरको धार्मिकतालाई पछ्याउने तपाईँका छोराछोरीमा प्रभुजी तपाईँ परमेश्वरले स्वस्थ राख्नुहोस्, नयाँ जीवन दिनुहोस् प्रभुजी। मानिसहरूले अहिले नपाएको जीवन फेरि पनि कहिले पाउँदैनन्। पवित्र आत्मा, तपाईँ परमेश्वरले मानिसहरूलाई यो जीवनमा तपाईँको राज्यमा, तपाईँको इच्छामा, तपाईँ परमेश्वरको अनुग्रहमा चलाउनलाई सृष्टि गर्नुभयो प्रभुजी। आज मानिसहरूले आफैले जिएको जीवन अप्ठ्यारो मान्नुभएको छ। हे सर्वोच्चका महिमाको परमेश्वर पवित्र आत्मा, तपाईँ परमेश्वरले आफ्नो छोराछोरीलाई असल जीवन दिनुहोस् भनिकन प्रार्थना आशिष माग्दछु। सर्वोच्चका महिमाको परमेश्वर तपाईँ परमेश्वरले आज तपाईँको छोरालाई, तपाईँको छोरीलाई असल जीवन दिनुहोस् प्रभुजी। यी सबै तपाईँ परमेश्वरकै सन्तान हुन्। यी सबै तपाईँ परमेश्वरका सन्तानहरूलाई तपाईँले मद्दत गर्नुहोस्। पवित्र आत्माको जीवन दिनुहोस्। पवित्र आत्माले भरिपूरी गर्नुहोस् प्रभुजी। तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। महान परमेश्वर पिता, आज साँच्चै प्रभुजी येशू तपाईँमा मुक्ति छ प्रभुजी। तपाईँ परमेश्वरको वचनले बोलेको छ प्रभुजी। मानिसहरूमा मुक्ति पाउनलाई यो आकाशभन्दा मुनि पृथ्वीमा कुनै पनि नाम दिइएको छैन प्रभुजी। आज मानिसहरूलाई मुक्ति पाउनलाई जुन नाम हो त्यो नाम हो येशू। पवित्र आत्मा, हे स्वर्ग र पृथ्वीको मालिक तपाईँ परमेश्वरले मानिसहरूमा मुक्ति दिनलाई यो संसारमा आउनुभएको प्रभुजी। आज को होला मानिसहरूमा यो मुक्ति दिनलाई, यो उद्धार गर्नलाई, यो छुटकारा दिनलाई? कोही छैन परमेश्वर। मानिसहरूमा मुक्ति केवल तपाईँमा छ। यो आकाश मुनि पृथ्वीमा तपाईँ परमेश्वरमा मुक्ति छ। हे परमेश्वर, मानिसहरूले अहिले मुक्ति चाहनुभएको छ परमेश्वर। सबै कुराबाट उहाँहरू चाहिँ स्वतन्त्र हुन चाहनुभएको छ प्रभुजी। सबै कुरामा परमेश्वरलाई समय दिन चाहनुभएको छ। तर पनि प्रभुजी बन्धनको कारणले, समस्याको कारणले प्रभुजी, गहिरो चोटको कारणले मानिसहरूले अहिले मुक्ति पाउनु भएको छैन। हे पवित्र आत्मा परमेश्वर बुवा, तपाईँ परमेश्वरले आज मुक्ति दिनुहोस्। तपाईँको छोराछोरीलाई, बच्चा बच्चीलाई प्रभुजी, बुढो बुवा आमाहरूलाई तपाईँ परमेश्वरले मुक्ति दिनुहोस्। म तपाईँ परमेश्वरसँग यही प्रार्थना बोल्दछु। पवित्र आत्मा, यो प्रार्थना सुन्दै गर्नुभएको तपाईँकै सन्तानलाई, तपाईँकै छोराछोरीलाई तपाईँ परमेश्वरले मुक्ति दिनुहोस्। म तपाईँसँग यही प्रार्थना आशिष माग्दछु। पवित्र आत्मा, तपाईँ परमेश्वरले वचनले अनि तपाईँको धार्मिकताले, तपाईँ परमेश्वरका हरेक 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 पवित्र बाइबलका वचनहरूले मानिसहरूमा मुक्ति दिलाएको छ, आनन्द दिलाएको छ। प्रभुजी, तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु। प्रभुजी, यिनको जीवनमा तपाईँले मुक्ति दिनुहोस्। हे पवित्र आत्मा, येशूमा आशा पनि छ परमेश्वर। हे परमेश्वर, तपाईँ परमेश्वरको वचनले भन्दछ प्रभु, तपाईँ परमेश्वरको सत्यताले भन्दछ, तपाईँ परमेश्वरको निगाहले बोल्दछ, अनि तपाईँ परमेश्वरको शक्तिमा, सामर्थ्यमा प्रभुजी, तपाईँको वचन अनुसार प्रभुजी, हे परमेश्वर, आज परमेश्वरमा भएकाहरूलाई कुनै कुरामा निराशा हुन पर्ने छैन। तपाईँ परमेश्वरले भन्नुभएको छ प्रभु, नडराऊ, निरुत्साहित नहौ र निराशा नहौ, केवल विश्वास गर। तपाईँ परमेश्वरमा आशा राख्ने छोराछोरीलाई विश्वासमा बलियोको कारणले आशामा बलियो बनाउनुहोस् परमेश्वर। केवल प्रभुजी येशू तपाईँमा नै आशा छ परमेश्वर। आज तपाईँमा आशा गर्ने, तपाईँमा विश्वास गर्ने छोराछोरीलाई कुनै कुराको समस्या पर्ने छैन। महान प्रभु, म तपाईँसँग यही प्रार्थना बोल्दछु, तपाईँसँग यही छुटकाराको घोषणा बोल्दछु। तपाईँ परमेश्वरमा आशा गर्ने तपाईँको छोराछोरीलाई तपाईँले बलियो बनाउनुहोस्। तपाईँमा आशा गर्ने छोराछोरीहरूलाई निराशा नबनाउनुहोस् प्रभुजी। सबै कुरामा सफलताको लागि आशिष दिनुहोस्। हे परमेश्वर बुवा, तपाईँ परमेश्वरले आफ्नै सन्तान, आफ्नै छोराछोरी, आफ्नै आशिष, आफ्नै छत्रछाया, आफ्नै बाहुली, आफ्नै निगाहमा भर्नुहोस्। पवित्र आत्मा, म तपाईँलाई धन्यवाद चढाउँदछु। स्वर्गीय बुवा, तपाईँ परमेश्वरको वचनले बोलेको छ प्रभुजी, आज परमेश्वरमा भरोसा राख्ने मानिसहरूलाई कुनै कुराको कमी हुने छैन। पवित्र आत्मा, तपाईँलाई धन्यवाद चढाउँदछु। येशू, तपाईँमा भरोसा छ, केवल मानिसहरूको मात्र होइन, संसारका सबै प्राणीहरूले तपाईँमा भरोसा गर्दछ। प्रभुजी, संसारका सबै सास हुने हरेक प्राणीले तपाईँमा भरोसा गर्दछ। किन भन्दा तपाईँले जीवनको सास, जीवन अनि तपाईँ परमेश्वरले नै माटोबाट बनाउनु भएको यो शरीर हो। पवित्र परमेश्वर बुवा, म तपाईँलाई कोटी कोटी धन्यवाद चढाउँदछु, लाखौँ पटक धन्यवाद चढाउँदछु। म तपाईँको नाउँलाई लाखौँ पटक उच्चारण गर्दछु अनि पुकार्दछु, हे मेरो बुवा, म तपाईँलाई धन्यवाद चढाउँदछु। तपाईँ मेरो बुवा मात्रै होइन प्रभु, तपाईँ स्वर्गीय वैभवको राजा हुनुहुन्छ। त्यसले मानिसहरूले तपाईँमा भरोसा गरेका छन्। तपाईँमा भरोसा गर्ने छोराछोरीलाई निराशा नबनाउनुहोस् प्रभु, चिन्तामा नराख्नुहोस् प्रभुजी। तपाईँ परमेश्वरले तपाईँमा भरोसा गरेका छोराछोरीहरूलाई तपाईँको महिमा गर्नलाई, तपाईँको प्रशंसा गर्नलाई, तपाईँको योग्य हुनलाई, तपाईँको अभिषेकले भरिनलाई, पवित्र आत्माले छुइनलाई, पवित्र आत्माको उपस्थिति माग्नलाई तपाईँ परमेश्वरमा मानिसहरूले भरोसा गरेका छन्। हे परमेश्वर बुवा, तपाईँको नाउँ, तपाईँको महिमा, तपाईँको सत्यता, तपाईँको आशिष, तपाईँको अनुग्रहले मानिसहरूलाई सहायता गर्नुभएको छ। केवल यो सहायता होइन प्रभुजी, यो त भरोसा हो। हे परमेश्वर बुवा, म तपाईँलाई धन्यवाद भन्दछु। केवल यो प्रार्थना यो जुन व्यक्तिले सुन्नुभएको छ, यो व्यक्तिको लागि यो प्रार्थना हो। यो प्रार्थना नछुटाएर सुन्ने छोराछोरीलाई तपाईँले महिमित बनाउनु। तपाईँ त असल थुमा हुनुहुन्छ, तपाईँ मेरो स्वर्गीय बुवा हुनुहुन्छ, तपाईँ स्वर्गीय सिंहासनको राजा हुनुहुन्छ, तपाईँ मेरो दुलहा हुनुहुन्छ। हे परमेश्वर, तपाईँ मेरो कुमाले हुनुहुन्छ प्रभुजी, तपाईँ मेरो योग्यको परमेश्वर हुनुहुन्छ।
तपाईँ मेरो आशिष र वरदानको झरी हुनुहुन्छ। मानिसहरूमा तपाईँको झरी, तपाईँको योग्य, तपाईँको आराधक, तपाईँको प्रचारक, तपाईँको वक्ता, तपाईँको अभिषेक, तपाईँको जनलाई तपाईँ परमेश्वरले यो भरोसाबाट टाढा नलैजानुहोस्। प्रभु, म तपाईँमा यही बिन्ती प्रार्थना चढाएको छु। हे सर्वोच्चका परमेश्वर, यो प्रार्थना सुनिराख्नुभएको तपाईँको छोराछोरीमा आफ्ना हातले छोइदिनुहोस्, आफ्ना हातहरू राखिदिनुहोस् यिनको शिरमा। पवित्र आत्मा येशू, तपाईँमा चङ्गाई छ। हे परमेश्वरका पुत्र, जिउँदो बलिको रूपमा आउनुभएको तपाईँ असल थुमा, तपाईँमा चङ्गाई छ प्रभु। यो सुनिराख्नुभएको प्रार्थनामा सहभागी हुनुभएको भाइ बहिनीलाई, दिदी बहिनीलाई, दाजुभाइलाई, बुवा आमालाई, छोराछोरीलाई अनि प्रभु मण्डली मित्रहरूलाई तपाईँले चङ्गाईको अभिषेक दिनुहोस्। In the name of Jesus. प्रभु, तपाईँलाई खोजेको छु, म तपाईँलाई पछ्याएको छु, म तपाईँलाई खोजी गर्दछु र तपाईँले निको पार्नलाई, चङ्गाई दिनलाई तपाईँ परमेश्वरले आज मानिसहरूलाई पृथ्वीमा पठाउनु भएको। तपाईँबाट सृष्टि भएको शरीर कति आनन्दको छ, तर प्रभु मानिसहरूमा रोग छ, मानिसहरूमा कमजोरी छ, मानिसहरूको शरीरमा समस्या छ, मानिसहरूका शरीरका अङ्ग अङ्गमा समस्या छ। हे परमेश्वर बुवा, आज तपाईँको नाउँमा हामीले छुटकाराको अभिषेक गर्दछौँ। ओ प्रभुजी, छुनुहोस् तपाईँका ती हातले, बढाउनुहोस्, कुल्चनुहोस् तपाईँका ती खुट्टाले। हे परमेश्वर, यिनको जीवनमा, यिनको परिवारमा हे प्रभुजी, तपाईँको नाउँको धार्मिकताको खातिर, तपाईँको नाउँको उपस्थितिको खातिर, तपाईँको नाउँमा भेला भएको खातिर, तपाईँको नाउँमा ग्रहण गरेको खातिर, तपाईँको नाउँमा बप्तिस्मा लिएको खातिर आज तपाईँ परमेश्वरले रोगी हुन दिनुहुने छैन। तपाईँले निरोगी बनाउनु भएको छ। निरोगी हुनलाई मानिसमा चङ्गाईको आवश्यकता छ। त्यो चङ्गाई केवल तपाईँबाट आउँछ। हे बुवा, चङ्गाई दिनुहोस्। हे बुवा, छुनुहोस् यिनलाई तपाईँका हातले, तपाईँका खुट्टाले कुल्चनुहोस्। यिनको जीवनमा कुन समस्याले भरिएको रोग छ, कस्तो खालको रोग छ प्रभु, यो सबै समस्याहरू, रोगहरूलाई येशू तपाईँको नाउँमा हकार्दछु। परमेश्वर बुवा, यो स्वर्गीय सिंहासनबाटको आशिष यिनको जीवनमा दिनुहोस्, ताकि यिनी यसै समय, अहिले नै, यसै घडी येशूको नाउँमा चङ्गाईको छुटकाराको आशिष पाउनेछ। प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु। भजनले भन्दछ, प्रभु येशूमा उद्धार छ। हे परमेश्वर बुवा, आज ख्रीष्टमा विश्वास गर्नेहरूले उद्धार पाउनेछन्। प्रभु, हे मानिसहरूमा दबिएका छन्, मानिस उद्धार पाएका छैनन्, झनै दबिराखेका छन्। हे परमेश्वर, कि यो समस्या तपाईँको नाउँमा हकार्दछु। ओ प्रभुजी, यिनलाई तपाईँ परमेश्वरले उद्धार गर्नुहोस्। प्रभु, जीवनमा बाढी आएको छ, यिनको मनमा पहिरो गएको छ, यिनको परिवारमा समस्या आएको छ, यिनको हृदय भट्किएको छ, यिनको हृदयले नराम्रो सोचेको छ। प्रभु, यिनलाई सम्हाल्नुहोस्, यिनलाई उद्धार गर्नुहोस्। यिनलाई उद्धार गर्ने तपाईँ हुनुहुन्छ। हे महान परमेश्वर, तपाईँ परमेश्वरले यिनलाई उद्धार गर्नुहोस्। प्रभुजी, तपाईँमा यही प्रार्थना आशिष मागेको छु। तपाईँ परमेश्वरले तपाईँको छोराछोरी उद्धार गर्नुहोस्। परमेश्वर बुवा, तपाईँलाई धन्यवाद छ।
प्रार्थना सुनिराख्नु भएको तपाईँको छोराछोरी आनन्द दिनुहोस् प्रभु। प्रेमले, आशिषले, मिठो शब्दले, असल वाक्यले सही समयमा यिनलाई आनन्दको झरीले रुझाउनुहोस् प्रभु। सबै परिस्थितिमा परमेश्वरको प्रशंसा गर्नुपर्दछ। हर समय, जुनसुकै बेलामा, सबै परिस्थितिमा प्रभुमा आनन्द गर्ने शक्ति दिनुहोस्। प्रभुजी, म तपाईँलाई धन्यवाद दिन्छु। ओ प्रभु, अझ गहिरो कुरा येशूमा छुटकारा छ परमेश्वर। हे परमेश्वर, यिनको जीवनमा आएको उतार चढाव, यिनको जीवनमा रोकिएको मुक्तिको बाटोलाई, येशूमा आशा छ भनेर विश्वास गरेको कुरालाई, येशूमा भरोसा छ भनेर विश्वास गरेको कुरालाई, येशूमा चङ्गाई छ भनेर प्रार्थना गरेका छन्, येशूमा उद्धार छ भनेर विश्वास गरेका छन्, येशूमा आनन्द पनि छ भनेर विश्वास गरेका छन्। र प्रभु, मानिसको जीवनमा सबै समस्याहरूबाट, सबै रोगहरूबाट, सबै तितोपनाबाट, सबैका अन्धकारबाट संसारको ज्योतिसँग मानिसहरूले अझ छुटकारा चाहेका छन्। स्वर्गीय ज्योतिमा मानिसहरू रमाउन चाहन्छन्। प्रभु, यिनलाई तपाईँले छुटकारा दिनुहोस्। ओ प्रभुजी, म तपाईँलाई धन्यवाद। आज यो प्रार्थना जतिले सुन्नुभएको छ प्रभु, यिनलाई चङ्गाई दिनुहोस्, यिनलाई भर्नुहोस् शक्तिले, बलले, चङ्गाईले, उद्धारले, आनन्दले, छुटकाराले, येशूको जीवनले, येशूको मुक्तिले, येशूमा आशाले, येशूमा भरोसाले। यो प्रार्थना केवल येशूको नाउँमा गरिएको प्रार्थना तपाईँको लागि, चङ्गाई आउनलाई तपाईँले यो प्रार्थना। In the name of Jesus Christ, blessing glory my Lord Jesus. Sikha riba marakaba, eka rabalaba santa rabala, ereleve, Holy Spirit Jesus Christ. Thank you my Lord Jesus. पवित्र परमेश्वरलाई धन्यवाद। प्रभु, यो प्रार्थना सुन्नुभएको छोराछोरीलाई येशू तपाईँले जीवन दिनुहोस्, मुक्ति दिनुहोस्, आशा दिनुहोस्, भरोसा दिनुहोस्, चङ्गाई गर्नुहोस्, उद्धार गर्नुहोस्, आनन्दमा रमाउने आशिषको झरी पठाउनुहोस् अनि यिनलाई छुटकारा दिनुहोस्। प्रभु धन्यवाद। मेरो प्रार्थना तपाईँले सुन्नुभएको छ अनि यो प्रार्थना जतिले सुन्नुभयो सबैलाई रोग बिरामीबाट निको चङ्गाई र छुटकाराको आशिष दिनुहोस्। प्रभु येशूको नाम, आमेन।